हिंसा कसले मचायो यसै भन्न सकिँदैन। निम्त्याएको पीडा पनि मेटिएको छैन। हिंसा गर्नेहरूलाई न त कानुनी दायरामा ल्याइसकिएको छ, न त हिंसाको राजनीतिक उपचार नै भएको छ। सुदूरपश्चिमको सुन्दर टीकाको रूपमा रहेको टीकापुर कलंकको धब्बा लगाउन बाध्य भएको छ। यो हेर्नुहोस्।
यी हुन् नेहरी देवी थरुनी। तरकारी व्यवसाय उनको आम्दानीको बन्यो। पसल पनि जल्यो। एसएसबी सहित 8 जनाको हत्या भएसँगै टीकापुरमा व्यवसाय पनि लथालिङ्ग भयो।
जाए मेरा पटै नहीं रहे त बिहान के गेली तो लगना आन्टी नजानु रे, वहाँ सब तपाईँको खोका त सब जलेको रे, नजाऊ नजाऊ भन्न लाग्यो नि। फेरि के गर्ने, अब मेरो खोका भनेर गएँ हेर्न। त्यहाँ गए त यस्तो गाली गरिन् एउटा एकजना, के गर्छस् गरे, जा वहाँ जा, आफ्नो घर जा बस्न गरे। आफ्नो माल हो त कहाँ खने हेरक पऱ्यो, एक घचेक त हेरक परल। यहाँ रह दायाँ बायाँ त अब हेरले हेरले का करना हो, गारी गरे लागल आइगेले घर चुपचाप लाग।
सुरुका दिन त निहरी देवीको परिवारलाई ज्यान जोगाउनै मुस्किल पर्यो। अर्कैकोमा रात बिताए, मागेर छाक टारे। अब त माग्ने पनि कोसँग, आफन्त सबैको बिजोग छ, व्यवसाय ठप्प छ, बजार खरानीमा परिणत भएको छ। थारू र पहाडी मिलेर बसेको टीकापुरमा एकाएक द्वन्द्व बल्झिएको छ। सबै मिले राम्रो हुन्थ्यो भन्ने निहरी देवीलाई लागेको छ।
कुछ नहीं हो त, अब त झन् कुछ नहीं हो गिल, खोका रहे दुई ठो फे वो चल गिल, ठेला फे जरल बा, एक पहिया चाहे बाटिस जबरे हात पिरा पिरा जम्मै हात पिरिना बा, ढकेलत ढकेलत बने थियो। एकचोटि दुई चार पैसा एट बस चाउर काल पिठा नन्बो खैले। अब त झन् और अब मिल के बैठी कठी कहाँ आप सब जना मिलमिल करी खाई कुछ दिही त वही आस बा ठोठर दिही त हो खोका उका लेना हुई कहूँ पता लागी त आप उसिन त हुइबो नहीं करे। का करना है, सबजना थारू पहाडी हुई कले से का दादा भाई जस्ते दिदी बहिनी जस्ते मिल के करके खाना हो। अब झगडा लडाइँ नहीं हो, हाम्रो त केकरो घर ना गिल हुई झगडा करे ना मागे गिल हुई, कुछ नहीं गिल हुई, हाम्रो त अवस्थै हमार खोका उका डुङ्गे नहीं।
हडताल र कर्फ्यू नभएको भए कृष्ण अष्टमीका दिन टीकापुरको रौनक बेग्लै हुन्थ्यो। थारूहरूले कृष्ण जन्माष्टमी मनाउँथे, पहाडी समुदाय गौरामा मस्त रहन्थे। तर यो पटक त्यस्तो केही भएन। सबै घरभित्रै बन्दी रहे। बन्द कर्फ्यू र आन्दोलनले टीकापुरको अवस्था नितान्त बेग्लै बनाइदिएको छ।
यो भय त्रासले गर्दा चाहिँ यहाँ यो मन्दिरमा को दर्शन गर्ने मान्छेको एकदम कम उपस्थिति देखिरहेछ गत सालको तुलनामा। यो वर्ष व्यापक रूपमा चाहिँ झाँकी प्रदर्शन गरेर हामीले मनाउने भनिरहेको थियौँ। कर्फ्यूले गर्दा के हो भने मान्छे आवत जावत गर्न नसकेको कारणले गर्दा हामीले बनाउन नसकेको अवस्था छ।
एसएसबी सहित 8 जनाको हत्या हुने गरी भएको भदौ 7 गतेको हिंस्रक आन्दोलनपछि टीकापुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जनजीवन ठप्प छ। साइकल मर्मत गर्ने काम गर्दै आएका कुलराज चौधरी जस्तै धेरैले आफ्नो हातमुख जोड्ने माध्यम गुमाएका छन्। समाजभित्र सद्भाव खलबलिँदा सबैलाई घाट उनको तितो अनुभव छ।
अब ये हमन आप दैनिक रूप में अपन एक ठो रोजी रोटी चलाइना छोट मोट पसल साइकिल पसल करते अइलक मने। अब ये सामाजिक सद्भाव खलबलैना मेरा एक जो थारू पहाड़ीन के सामाजिक सद्भाव खलबलैना मेरी कुचा हो गिलक। तब मारे हमन दैनिक रूप में काम करके रोजी रोटी चलेना मने अब बहुत अप्ठ्यारो होइल बा। अब ये हालाल हालाल सरकार पक्ष से फिर सुनवाई करके दुनू ये सामाजिक सद्भाव नहीं खलबलैना किसिम के समझदारी करके हालाल ये पसल खोलैना पहल कर देले से और मजा हुने रहे।
टीकापुरमा नाबालक र 7 प्रहरीको ज्यान लिने गरी हिंसा भड्किएपछि स्थानीयमा भय छाएको छ। शोक परेको घरमा आँसुको बास नै छ। सबै सशङ्कित छन्। आक्रान्त टीकापुर सामाजिक सद्भाव कायम होस् भन्ने कामना गरिरहेका छन्।
सजाय मिल्ला कि नहीं?
हिंसा भड्किएपछि सेना परिचालन गरिएको छ। सेना सहितको सुरक्षा निकायले अहिले सुरक्षा व्यवस्था कडा। सेनाले गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरेर जनसम्पर्क विस्तार गरेको छ। साथै प्रदर्शनकारीले आगजनी गरेका संरचना पुनर्निर्माण गर्न थालेको छ। सेना परिचालनपछि सबैलाई ठोक्छ भन्ने त्रास अहिले बिस्तारै हटेको छ।
के गर्ने सर, सबैजना मिलेर बस्नु पर्यो होइन, सँगै दिदीभाइ अब बसेर मिलेर बस्नु पर्यो। अब के भन्ने अरू, मिलेर बस्नु पर्यो। उहाँहरू पनि हाम्रो एकदम सहयोग गर्न लाग्नुभएको छ, हामीलाई एकदम खुसी लागेछ। यस्तै सबै मिलेर गरिदिएपछि हामीलाई एकदम सजिलो हुन्छ गर्नलाई पनि, एकदम राम्रो लाग्यो।
मानिसहरू 7 गतेको पीडादायी घटना चाँडोभन्दा चाँडो भुल्न चाहन्छन्, विगतलाई बिर्सेर सुरु गर्न चाहन्छन्। यति बेला धान हर्लक्क बढेको छ, गोडमेल गर्नुपर्ने बेला हो यो। मजदुरी गर्नेको मज्जैले कमाई हुने बेला पनि हो यो। खेती सप्राउने मौसम पनि यही हो। तर यही बेला सबै कर्फ्यू र हडतालका कारण घरभित्र बस्न बाध्य छन्।
लागल बा। आ यिनले हमन बहुत अप्ठ्यारो होइल बा। यी थोर से लम्बा टाइमसम्म खुला के धीरे धीरे और लम्बा टाइम बढ़ैती गिला से हमार सद्भाव फे जुन बिगड़ल बा उ फे मिल मिलाप करके बैसना थोड़ा मजा हुने रहे और थोड़ा यहाँ ना बढ़े लम्बेटी गिला से हमन दैनिक रूप में रोजी रोटी चलैती जैना मनन फे थोर से और मजा हुईती जिने रहे कना मोर।
दोहोरो झडप र सम्भावित दुर्घटनाको डरले धेरै युवाले गाउँ छाडिसकेका छन्। शान्त टीकापुरमा अशान्ति छाएको छ। सद्भावले भरिपूर्ण पश्चिमकै लोभलाग्दो बजार टीकापुर बिस्तारै विरक्त लाग्दो हुन थालेको छ।
टिकापुरवासीलाई यसकारण पनि सलाम गर्नुपर्छ कि उनीहरू शास्ति बेहोर्न तयार देखिए, तर हिंसा दोहोर्याउन हौसिएनन्। जोशमा होस गुमाएकाहरू पनि बिस्तारै सामाजिक सद्भावको पक्षमा देखिएका छन्। थारू समुदाय आफूहरूमाथि जबरजस्त आइलागेको हिंसक छवि मेटाउने प्रयासमा छ। उनीहरू आफै याचना गरिरहेका छन्, हाम्रो आन्दोलनमा घुसपैठ भयो, राज्यले छानबिन गरोस्, हिंसा भड्काउनेलाई कारबाही गरियोस्। टिकापुरवासीले यति बेला राजनैतिक नेतृत्वसँग याचना गरिरहेका छन्, हिंसा फैलिने स्थिति ननिम्ताइदेऊ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ टिकापुरमा भड्किएको हिंसापछिको टिकापुरको बारेमा। टिकापुरवासी यति बेला आशंकित छन्। हिंसाका कारक उनीहरू हुँदै होइनन्, हिंसालाई मलजल गरेको हो राजनीतिले। राजनीतिका कमान्डरहरू टिकापुर पुगेका छैनन्। विभत्स घटनापछि पनि टिकापुरमा केन्द्रीय नेताहरूले टिकापुरवासीलाई सम्बोधन गरेका छैनन्। सिंहदरबार वरिपरि नै नेताहरू रुमल्लिएका छन्, निकास निकाल्न सकेका छैनन्। नेताहरूले निकास ननिकालिदिँदा टिकापुरवासी निसासिएका छन्। यो हेर्नुहोस्।
आन्दोलन जारी छ। एक थरी भन्छन् कैलाली र कञ्चनपुर जुनसुकै हालतमा अखण्ड सुदूरपश्चिममा रहनुपर्छ। अर्को थरी भन्छन् कैलाली र कञ्चनपुरलाई थारूहरूको उल्लेख्य बसोबास भएको बाँके, बर्दिया, दाङ सहितका जिल्लामा राखेर भिन्दै प्रदेश बनाइनुपर्दछ। पछिल्लो समय यी दुवै अडान र आन्दोलनप्रति मानिसहरूको वितृष्णा बढ्न थालेको छ। यो विषयलाई राजनीतिक ढंगले हल गर्नुपर्ने आवाज बढ्न थालेको छ। मेरो गोरुको 12 टक्का जस्तो गरी सामाजिक सद्भाव झनै बल्झने धेरैले महसुस गरेका छन्।
त्यो अत्यन्तै संवेदनशील घटना हो। यसले चाहिँ देशलाई तरङ्गित बनाएको छ र अहिले टिकापुरको चर्चा देश विदेशमा पनि भइरहेको छ। त्यस भएर यो निन्दनीय घटना हो र यो घटना घटिसकेपछि टिकापुरमा अहिले जुन दुईटा समुदायको बीच त्यो सद्भावमा कता कता खलल आएको जस्तो पनि महसुस हुन्छ र योलाई हामी जुन वर्षौँदेखि दुईटा समुदाय मिलेर यहाँ बसिरहेका थियौँ, पहाडी र थारू समुदाय, यो समुदायलाई एक आपसमा अझ पूर्ववत अवस्थामा ल्याउनको लागि का सम्पूर्ण नागरिकहरू, सामाजिक संघ संस्थाहरू र राजनीतिक पार्टीहरूले पहल गर्न आवश्यक छ। अहिले त्रासको वातावरण छ, यो त्रासको वातावरणलाई हामी सबैको पहलमा यसलाई चाहिँ अलिकति खुकुलो पार्नु आवश्यक छ।
झन्डै 1.5 महिनाको हाराहारी हुन लागिसक्यो बन्दको कार्यक्रम। खुलाउने कोसिस गरेर खुलाउने प्रयास गर्नु राम्रो हो र संविधान बनाउने क्रममा पनि सबैलाई हुने नै किसिमको संविधान बनाइदिए राम्रो हो। यो कसैले कता कसै गराउने यो प्रक्रिया चाहिँ भएन। अब हामी त सबै किसिमको ग्राहकबाट काम गर्ने मान्छे सधैँ सटर बन्द गरेर बस्नुपर्ने स्थिति भएकोले गरी जसरी हुन्छ चाँडो पसल खुलाउने वातावरण गाडी साडी सबै खुलाउने प्रयास गर्नु पर्यो।
सामाजिक सद्भाव भन्दा ठूलो कुरो केही हुँदैन रहेछ भन्ने अनुभव टिकापुरवासीले मजैले गरेका छन्। कसैलाई सुदूरपश्चिम अखण्ड नभई नहुने, कसैलाई थरुहट नभई नहुने। दुई विपरीत मागको केन्द्र बनेको कैलालीका स्थानीय यति बेला केही विकल्प निस्कन्छ कि भनी गम खाइरहेका छन्।
सेनाहरू त अब गइरहेका छन् उतातिर, दिनमा 3-4 राउन्ड गर्न गइरहेका हुन्छन्।
घरबाट बाहिर ननिस्कनु भन्नु,
घरबाट बाहिर ननिस्कनु भनिरहेका हुन्छन्। त्यस्तै हो। अब
यो अवस्था धेरै दिन नरहोस्, यसले कसैको पनि फाइदा गर्दैन र नेपाल सरकारले आन्दोलनरत पक्षहरूको के माग पुरा, आन्दोलनरत पक्षले पनि मागेको सबै कुरा पाइँदैन र केही लेनदेनको हिसाबले यसलाई टुङ्ग्याउनु पर्छ भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु र यो चाँडोभन्दा चाँडो यो निकास दिनुपर्छ र हामी यो सामाजिक सद्भाव पनि नबिग्रोस् भनेर हामी उद्योग वाणिज्य सङ्घ व्यापारीहरूले थुप्रै कार्यक्रमहरू गर्दै आएका छौँ। हामी यो सद्भावलाई कदापि नबिग्रन दिने प्रण गर्दछौँ र यो चाँडो सम्पूर्णलाई अनुरोध गर्दछु।
बन्द, कर्फ्यू र हिंसात्मक आन्दोलनका कारण रमणीय बजार टिकापुरको छवि खस्किएको छ। बसोबास र व्यवसायका लागि उत्तम ठाउँका रूपमा प्रतिष्ठा कमाएको टिकापुरमा सामाजिक सद्भाव बिथोलिएको छ। थारू र पहाडी समुदाय एकअर्कासँग सशङ्कित देखिएको छ। यस्तो बेलामा पनि केन्द्र नेताले चासो नदेखाएको स्थानीयको गुनासो छ।
र यहाँ भएको औषधिको स्टकहरू पनि लगभग लगभग सिद्धिएको अवस्था छ। सहजै रूपमा आउन सक्ने वातावरण छैन र बाहिर जुन हल्लाहरूले गर्दा आज त अलि धेरै नै टाइट भएको छ र बिरामीहरू त्रसित छन्। अब कतिपय अब थाहा नपाएकोहरू आएका छन् र उनीहरूलाई जान पनि अप्ठ्यारो छ अहिले। सुरक्षाकर्मीहरूले जताबाट आएको उतै जा भनेर भनिरहेका छन्। र समग्रमा अब हेर्दाखेरि अब यो देशको स्थिति, हाम्रो यो क्षेत्रको स्थिति अब सामान्य हुनुपर्छ। सबै मिलेर पहल गर्नुपर्छ, एउटा सद्भाव कायम गर्नुपर्छ। जुन हिसाबले हामीहरू सदियौँदेखि यहाँ मिलेर बसिरहेको एउटा समाजमा अहिले जुन प्रकारको एउटा यसलाई भण्याउने काम भयो, यसलाई स्थानीय स्तरबाट र राष्ट्रिय स्तरबाट पनि जुन यहाँको नेताहरू हुन् उनीहरूले आएर यहाँ एउटा सद्भावको वातावरण सिर्जना गर्नुपर्छ।
भदौ 7 गतेदेखि टिकापुर क्षेत्रमा लगातार कर्फ्यू लागेको छ, तर बन्द हडताल हुन थालेको झण्डै 1.5 महिना हुन थालिसक्यो। विद्यालय ठप्प छन्, पठन पाठन केही छैन, बालबालिका भय र त्रासमा छन्। विद्यार्थीको मनोविज्ञान र भविष्य बिग्रदै गएको विद्यार्थी टेकेन्द्र धामी बताउँछन्।
बिरामीहरूले राम्रो औषधि उपचार गर्नका निमित्त बाहिर जान सक्ने अवस्था छैन, चाहेको औषधि पाएको छैन, विद्यार्थीहरू विद्यालय जान नपाएको 1.5 महिना भइसक्यो। यस्तो अवस्थामा मलाई लाग्छ हामी आन्दोलनरत पक्षहरूले आन्दोलनका रूपहरूमा चेन्ज परिवर्तन ल्याउनुपर्छ। सामान्य नागरिकलाई जुन अप्ठ्यारोहरू आइरहेछ, यो अप्ठ्यारोबाट निकास दिने निमित्त बन्द नै सबै चिजको निकास हो भन्ने भाव।
टिकापुरमा खाद्यान्न अभाव हुन थालेको छ, व्यवसाय चौपट भएको छ। यसले टिकापुरको कारोबार धराशयी बनाइदिएको छ।
हामीहरूको यहाँ जनजीवनहरू धेरै चाहिँ प्रभावित भएको छ। यहाँ अहिले चाहिँ अन्न खाद्यान्न सामग्रीदेखि लिएर तरकारी बजारहरू सबहरू एकदम अभावको रूपमा देखिएको छ। जुन अब हामी जो अहिलेको जो थरुहट प्रदेश र यो अखण्ड सुदूरपश्चिमको जुन नारा लगाइरहेको छ, त्योभन्दा पनि हामीले चाहिँ सबै थारू भाइ, थारूहरू, पहाडीहरू सब मिलेर बस्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यहाँको बजारलाई खुलाउने एउटा वातावरण बनाउनको लागि चाहिँ थारू दाजुभाइ दिदी दाजुभाइहरू र पहाडीहरू दाजुभाइहरू मिलेर सबले चाहिँ एउटा चाहिँ पहल गर्नुपर्छ र स्कुलहरू खोल्नुपर्छ र यहाँको जनजीवन एउटा चाहिँ
जुन प्रभावित भएको छ यसलाई कसरी सहज गर्ने भनेर राज्यले पनि एउटा पहल गर्नुपर्छ र जनस्तरबाट पनि पहल गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
टिकापुरका अगुवा व्यवसायी नरेश कुमार खत्री झनै कहाली लाग्दो अनुभव सुनाउँछन्। व्यवसायीहरू अन्यत्रै पलायन हुन लागेको खत्री बताउँछन्।
जुन मान्छेले व्यापार व्यवसाय गर्ने सोचेका छन् ती मान्छेहरू व्यापार व्यवसाय नगरेर विदेशिने अवस्था आएको छ। यस्तै हो भने अझ यसरी बन्द लम्बिँदै जाने हो भने यहाँका व्यापार व्यवसायले पनि आफ्नो व्यवसाय छोडेर बाहिर जानुपर्ने अवस्था आउन सक्छ। त्यसैले यसलाई एउटा सही मार्गमा लैजानका लागि, एउटा सही ट्र्याकमा ल्याएर निर्धक्क रूपमा व्यापार व्यवसाय गर्नका लागि, यो व्यापार व्यवसाय गर्नका लागि छिटोभन्दा छिटो राज्यले, नेपाल सरकारले यसको व्यवस्था गर्नुपर्छ। आन्दोलनरत दलहरूलाई वार्तामा बोलाएर उनीहरूका मागहरूका बारेमा विचार विमर्श गरेर यो बन्द खुलाउने प्रयास गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अर्को, जुन यो घटना भइसके अगाडि र पछाडि टिकापुरमा व्यवसायहरूका खोका ठेलाहरू, यहाँका व्यवसायहरूका घर पसलहरू लुटिएका छन्, जलेका छन्, चोरिएका छन्, त्यसको पनि उचित क्षतिपूर्तिको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने हाम्रो माग छ।
टिकापुरमा भड्किएको हिंसाले स्थानीय व्यक्ति र व्यवसायलाई त असर पारेको छ नै, राष्ट्रिय राजनीतिलाई समेत प्रत्यक्ष प्रभावित गरेको छ। बेलैमा सो क्षेत्रको समस्या सम्बोधन गर्न सकेको भए अन्यत्र आन्दोलन सल्किन पाउँदैन थियो भन्ने धेरैलाई लागेको छ। 7 गतेको घटनापछि टिकापुर क्षेत्रका बासिन्दा आफूलाई सकेसम्म सम्हाल्ने प्रयास गरेका छन्। सामाजिक सद्भाव खलबलिन नदिन बरु कष्ट सहेका छन्, तर आवेश थामेका छन्।
राजनीतिमा रात रहे अग्राख पलाउने गर्दछ। सायद विवाद यति धेरै बल्झिन नदिएको भए यस्तो दुर्घटना निम्तिँदैन थियो। विवाद लम्बिँदै जाँदा स्वार्थ झाँगिँदै जाने गर्दछ। टिकापुरवासी अहिले पनि भनिरहेका छन्, हामी सद्भाव कायम गर्न सक्छौँ, मिलेर बस्न सक्छौँ, हिजोको भूल सधैँका लागि नामेट गर्न सक्छौँ। यति हो, नेताहरूले हामीलाई स्वार्थको शिकार नबनाइदेऊ। एसएसपी सहित 8 जनाको ज्यान गएको टिकापुरले अपनाएको संयम सलाम योग्य छ। उनीहरूको संयम जस्तै नेताहरू संवेदनशील बनुन्, हामी यति भन्छौँ।